जहाँसम्म उहाँले प्रसङ्गहरू उठाउनु भयो, उहाँले लगातार लगातार विषय उठाएर आफ्ना प्रस्तुतिहरू राखिरहनु भएको छ र एकहोरो उहाँहरूले तेज सरकारको तेजोवध गरिरहनु भएको छ, आक्रमण गरिरहनु भएको छ। उहाँहरूले संसदीय छानबिन समितिको माग गरिरहनु भएको छ। इतिहासमा कहिले पनि नेपाली कांग्रेसले, नेपाली कांग्रेस सरकारमा हुँदा उहाँका नेताहरूमाथि लागेका प्रश्नहरू एकाध केही बाहेक, गम्भीर र संदिग्ध बाहेक अरू धेरै विषयमा धेरै टाढा नजाउँ। मान्य मोहनबहादुर बस्नेतका बारेमा जब प्रश्न उठ्यो, नेपाली कांग्रेस राजीनामा दिन तयार भयो त? नेपाली कांग्रेस यदि सरकार नगएको हुन्थ्यो, उहाँहरू सरकारमा हुन्थ्यो भने म तपाईँलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, आजको मितिसम्म हाउसमा हामीले मुद्दा उठाइरहेका हुन्थ्यौँ। मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा बयान दिने मान्य मन्त्री मन्त्रीका रूपमा आसन ग्रहण गरिरहनुहुन्थ्यो। नेपाली कांग्रेस त्यति धेरै जब्बर र अटेरी हो अनि अरूलाई सिकाउने। आज उहाँहरूले गृहमन्त्रीलाई बोल्छु भन्दा रोकेर एक प्रकारले भन्यो भने राजनीतिक असहिष्णुता र संसदीय अराजकता नेपाली कांग्रेसको तर्फबाट भएको छ। हामी प्रतिपक्षी, हामी सत्तापक्षी प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ, यो हाउसमा प्रतिपक्ष मात्रै छैन, सरकार बिचमा छ। सभामुखको आसनबाट दायाँ साइडमा सत्तापक्ष छ, बायाँ साइडमा प्रतिपक्ष छ। प्रतिपक्षले सदनमा रोक्ने, हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ। सिङ्गो देशले गृहमन्त्रीका बारेमा लागेका प्रश्नबारेमा सुन्न चाहन्छ अनि उहाँले रोकिरहने। अनि हामी सत्तापक्षले कहाँ गएर सुन्ने हो? हामी सत्तापक्षले बोल्ने कहाँ गएर हो? सरकारले बोल्ने कहाँ गएर हो?
समितिमा रे।
त्यसकारण यो गम्भीर उहाँहरूले जे कुरा गर्नुभयो यो बेठिक छ, मिलेको छैन। त्यसकारण राजनीतिक प्रतिशोध र पूर्वाग्रहको बन्दकी संसदलाई बनाउन हुँदैन। सरकारबाट बाहिर निस्किने कुरा लोकतन्त्रमा चलिरहन्छ। संसदको आजको गणितले त्यो चल्ते चलाते चलिरहन्छ, आते जाते चलिरहन्छ। सरकारबाट हट्नु पर्दाको एक महिना पनि पीडा सहन नसक्ने कांग्रेसको आजको चरित्रले वास्तवमा संसदीय अभ्यासमाथि, संसदीय मूल्य मान्यतामाथि छेद विच्छेद बनाएको छ, गरेको छ। फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको आफ्नो शैली र तरिकालाई बदल्नुहोस्। गृहमन्त्री के भन्नु पर्यो? हामी कांग्रेसलाई सोध्न चाहन्छौँ, कांग्रेसले गृहमन्त्री मान्छ कि मान्दैन? म प्रश्न गर्न चाहन्छु, गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन?
नगर्ने।
यदि कांग्रेसले गृहमन्त्री स्वीकार गर्दैन भने बहिष्कार गरोस्, हामी स्टेटमेन्ट निकालोस् न। ल, हामी बहालवाला गृहमन्त्रीलाई कुनै पनि हिसाबले स्वीकार गर्दैनौँ र यो देशमा गृहमन्त्री भएको हामी मान्दैनौँ। कांग्रेस भन्न सक्छ? ल, यति भन्न चाहन्छु, कांग्रेस भन्न सक्छ? यदि कांग्रेस भन्न सक्छ भने भोलि सरकार नयाँ बन्ला, गृहमन्त्री कांग्रेसकै बन्ला, त्यति बेला बहालवाला गृहमन्त्रीको फोटो टाँस्छ कि टाँस्दैन कांग्रेसले भन्न सक्छ? त्यसकारण एउटा च्यालेन्ज हाम्रो कुरा के हो भने उहाँहरूलाई चुनौती हो यो। कांग्रेसले भन्न खोजेको कुरा के हो, गर्न खोजेको कुरा के हो? प्रत्येक व्यक्तिका बारेमा ठाडो उजुरीका आधारमा समिति बनाउँदै जाने हो भने धेरै समितिहरू यो संसद भवनमा बन्न थाल्छ, सुरु हुन्छ, अहिले भर्खर सुरु हुन्छ। त्यसकारण हामी कस्तो नजिर विकास गर्न खोज्दैछौँ यतातर्फ ध्यान केन्द्रित गरौँ। र म आग्रह के गर्न चाहन्छु भने कतिपय विषय उठेका छन्, पीडितहरूले न्याय पाउनुपर्छ। सरकारका मेकानिजमबाट प्रभावकारी छानबिन अनुसन्धान गरेर ठग दोषीहरूलाई कारबाहीको दायरामा सरकारले ल्याउनुपर्छ। त्यो सामर्थ्य यो सरकारले राख्छ। आज गृह प्रशासनबाट, सिङ्गो सरकारी संयन्त्रबाट ठगहरू र बदमासी गर्नेहरूलाई एकपछि अर्को जुनसुकै दलका किन नहुन् एकपछि अर्को नियन्त्रणमा ल्याउँदै गरेको हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा सरकारको गतिमा ब्रेक लगाउने दूषित मनसायका साथ प्रमुख प्रतिपक्षको तहबाट हाउसलाई बन्धक बनाउने जे प्रयत्न हुँदैछ यो लोकतान्त्रिक होइन, यो अलोकतान्त्रिक चरित्रको यो पराकाष्ठ हो। लोकतन्त्रको ब्यानर बोक्ने, अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने, राजनीतिक अराजकता र संसदीय यस प्रकारको असहिष्णुतालाई लामो समय हामी स्वीकार।